आज मैले यहाँ दोलखा, मभन्दा अगाडिका वक्ताहरू सबै दोलखावासी नै प्राय हुनुहुन्थ्यो, म चाहिँ अर्कै जिल्लाको हुँ, तर दोलखा मेरो लागि एकदम प्रिय जिल्ला हो। म बारम्बार दोलखा जान्छु, भीमसेनको दर्शन गर्न, कालिन्चोक दर्शन गर्न। म अस्ति दोलखाको माथि सैलुङ महोत्सवमा पनि पुगेको थिएँ र काठमाडौँबाट धेरै नजिक छ दोलखा र धेरै मनोरम छ, धेरै सुन्दर छ। र मलाई आज यो कार्यक्रममा निमन्त्रणा गरेर सम्मान समेत गर्नुभएकोमा सर्वप्रथम म यो गौरीशंकर च्छोरोल्पा मिडिया प्रालीलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मैले आज यो कार्यक्रममा तिनवटा कुरा देखेँ। तिनवटा कुरा छ यो कार्यक्रमको आज विशेषता। एउटा यो मिडिया प्रालीको उद्घाटन, अर्को पर्यटन वर्ष 2020 को सन्दर्भमा केही मन्तव्य कुराकानी, केही तयारी जस्तै एउटा चासो, र अर्को दोलखावासीहरूको मन्त्री, माननीय मन्त्रीज्यू लगायत, माननीय सांसदज्यू लगायत, नेताज्यूहरू लगायत, कलाकार, पत्रकार र दोलखाका टाढा टाढादेखि आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैको एउटा गेट टुगेदर, एउटा भेला, एउटा सहकार्य, एउटा सहयात्राको चाहिँ एउटा एक किसिमको एउटा चाहिँ स्थलको रूपमा मैले यसलाई देखेँ। तिनवटा कुरा देखेँ मैले र मलाई खुसी लागेको छ कि एकै एटेममा तिनवटा कुरा चाहिँ यहाँ भएको छ र त्यसकारण त्यसलाई म चाहिँ उच्च मूल्याङ्कन गर्छु र सराहना गर्छु म त्यो कुराको। र यो तिनवटा कुराको बारेमा म एक दुई लाइनमा केही कुराहरू भन्छु। पहिलो कुरो त हामी जुनसुकै यहाँहरू जुनसुकै विचारधाराको हुनुभएको भए पनि, जुनसुकै राजनीतिक पार्टीको, जुनसुकै उसको हुनुभएको पनि दोलखा आफ्नो ठाउँ हो, आफ्नो गाउँ हो, त्यो मातृभूमि हो, हाम्रो जन्मभूमि हो, प्राणभन्दा प्यारो ठाउँ हो। त्यसैले त्यो क्षेत्रका लागि हामी सबैले एकजुट भएर दत्तचित्त भएर चाहिँ नि अगाडि बढ्नुपर्ने अवस्था छ र त्यसलाई यसले एउटा चाहिँ नि फाउन्डेसनको रूपमा काम गरेको छ। र दोलखाको बारेमा भन्नुपर्दा दोलखामा के छ भन्नुपर्दा भन्ने भन्दा पनि दोलखामा के छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। के छैन भन्ने चाहिँ त्यहाँ हिमाल छैन कि, त्यहाँ नदी छैन कि, त्यहाँबाट अहिले नेपालकै सबैभन्दा ठुलो विद्युत उत्पादन पनि भइरहेछ अहिलेसम्मको, र त्यहाँ मन्दिर छैन कि, त्यहाँ चाहिँ हिमाल छैन कि, ताल छैन कि, त्यहाँ के छैन दोलखामा। म एकपल्ट मेरो जागिरको सिलसिलामा नागमा गमगढी सडक उद्घाटन गर्न गएको थिएँ, नेपाली सेनाले बनाएको सडक खनेको। त्यहाँ एकजना स्थानीयवासीले बोल्दाखेरि एउटा शब्द भन्नुभएको थियो, त्यो कुरो अहिले पनि मेरो दिलमा चाहिँ छोएर तीर जस्तो भएर बसेको छ। त्यो तपाईँहरूसँग अहिले म भन्छु, सेयरिङ गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो, लोकल मान्छेले, हामी सिरानीमा सुन राखेर नुन खोज्न हिँडेका छौँ अरे भौतारिएर। वास्तवमा दोलखामा सुन छ, दोलखाको सिरानीको सुन छोडेर हामी नुन खोज्न हिँडिरहेका छौँ। त्यसकारण हामीले दोलखालाई चिन्नुपर्छ, काठमाडौँबाट धेरै नजिक छ र त्यस क्षेत्रको विकासको लागि सबैले चाहिँ नि लाग्नुपर्छ र त्यहाँ सुन फल्छ त्यो कुरा। अर्को यो मिडियाको बारेमा मैले के भन्छु भने, हामीले थाहा पाउँदाखेरि रेडियो नेपाल र थियो, गोरखापत्र, राइजिङ नेपाल थियो, यसो पत्र पत्रिकाहरू थिए। अहिले अब धेरै मिडियाहरू, धेरै उहरू आइसकेको किसिमको रिभोल्युसन भएको छ देशमा। यो राम्रो कुरो छ, यो पोजिटिभ कुरो छ, तर यसको साथसाथै यो नेगेटिभ पनि छ कति कुराहरू, किनभने यसले पनि प्रोफेसनलिजम, व्यावसायिकतालाई डिमान्ड गर्छ। यसमा पनि व्यावसायिकताको प्रवर्धन, व्यावसायिक मान्छेहरू, दक्ष मान्छेहरूले यसलाई सञ्चालन गर्नुपर्छ र यसले समाज र राष्ट्रलाई जहिले पनि फाइदा पुर्याएको हुनुपर्छ र यसले जस्टिसको पक्षमा, न्यायको पक्षमा काम गरेको हुनुपर्छ र यसले धर्म संस्कृतिको जगेर्ना गर्ने पक्षमा काम गरेको हुनुपर्छ र यसले समाजका विकृतिहरू, समाजका चाहिँ नि नराम्रा पक्षहरूलाई चाहिँ नि निर्मूल गर्नका लागि, त्यसलाई सकेसम्म त्यसको निराकरण गर्नका लागि यसले काम गरेको हुनुपर्छ। नत्र भने मिडियाको रोल अहिले त डिजिटल मिडिया छ, एकैछिनमा भाइरल हुन्छ। साधुलाई सुली, चोरलाई चौतारो नहोस्, त्यतापट्टि मिडियाकर्मीहरूले जहिले पनि ध्यान दिनुपर्छ। एउटा कुरो म मिडियाको लागि यति कुरा भन्छु र यो मिडियाले पनि एउटा समाज र राष्ट्रको लागि भोलि र हाम्रो देशको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक पक्षको विकासको लागि यसले योगदान दिन सकोस्। यो एउटा पक्ष मैले भने मिडियाको बारेमा। अब अर्को कुरा म पर्यटन वर्षको बारेमा भन्छु, केही दुई चारवटा कुरा। अब हाम्रो देशलाई के भनिन्छ भने प्रकृतिले दिएको मान्छेले बिगारेको हो यो कुरो। म पनि जागिरको सिलसिलामा धेरै देश भ्रमण गरेको छु। मैले नेपाल जति सुन्दर, मेरो मातृभूमि जति सुन्दर देशमा देखाएको छैन। मैले यो गफ गरे होइन, तर अन्त प्रकृतिले बिगारेर पनि मान्छेले बनाएका छन्। हामी चाहिँ प्रकृतिले दिएर हामीले बिगारेका छौँ। किनभने अहिले पनि हामीले देख्छौँ डोजरको विकास छैन। तपाईहरुसँग यो कुरो सेयरिङ गर्छु र म यति कुरो म भन्छु कि कुनै सस्टेनेबल रूपले हामीले न सडक बनाउँछौँ न हामीले काहीँ निर्माण गर्छौँ। एउटा ठेक्कापट्टा हुन्छ, एउटा ऊ हुन्छ, व्यक्तिगत स्वार्थबाट काम हुन्छ, गुन्डा राज हुन्छ, माफियाहरूको बिगबिगी हुन्छ। त्यसकारण यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ र हामीले हाम्रो देश बनाउने हो भने यो मुलुकमा जुन किसिमको अहिले विसङ्गति, विकृति र विकासका नाममा जथाभावी एउटा सस्टेनेबल, भोलि हामीलाई हाम्रा पहाड पर्वत भत्के भने कसले बनाइदिन्छ? प्रकृतिले बनाइदिएको त प्रलय भएर अर्को जुनी फेर्नुपर्छ, करोड वर्ष लाग्छ। ती चिजलाई हामीले संरक्षण गर्न सकिरहेका छैनौँ अहिले, एउटा कुरा। अर्को कुरा म के भन्छु भने विकास भन्ने कुरो जहिले पनि दिगो सस्टेनेबल हुनुपर्छ। हामीले प्रकृतिलाई डिस्ट्रक्सन गर्दाखेरि भत्काउँदा त्यसलाई बनाउने गरी पनि भत्काउनुपर्छ। त्यतापट्टि अहिले सरकारको पनि ध्यान गएको मैले देख्दिनँ, लोकल लेभलमा पनि त्यति ध्यान गएको देख्दिनँ। यति कुरो मैले भने, यो तपाईँहरूलाई कस्तो जज छ तपाईँहरू विचार गर्नुहोस्, एउटा कुरा। अर्को कुरा म के भन्छु भने हामीले पर्यटन वर्षका कुरा गऱ्यौँ, पर्यटन कुरा गऱ्यौँ। पर्यटकहरू नेपाल त डेस्टिनेसन हो। 10वटा राम्रो ठाउँमध्ये संसारको मध्ये नेपाल पर्छ एउटा, त्यसमा पनि कहिले त एक नम्बरमा पनि पर्छ। तर पर्यटन वर्ष मान्दाखेरि पर्यटनहरूलाई हामीले आमन्त्रण गर्दा हामीले तीन चारवटा कुरामा ध्यान दिनुपर्छ भन्छु म। एउटा हेर्नुहोस् त, आजकल दुर्घटना दिनै पछि गाडी खसेका छन्, दिनै पछि जीप खसेका छन्, दिनै पछि चाहिँ यातायात दुर्घटना भएको छ। तर प्रहरीले के भन्छ? ओभरलोड भयो अरे, के हेरेर बसेको, ओभरलोड भएर दुर्घटना भयो अरे विज्ञप्ति आउँछ अघि। र चाहिँ नि कुन कुन चिजको त्यहाँ कमी कमजोरीले दुर्घटना भइरहेछ, दिनको 6 जना 7 जना 10 जना मान्छे मरिरहेछ। दोलखाकै कुरा गर्ने हो भने मैले यो 2-3 महिनाभित्रमा कति दुर्घटना सुनेको छु। त्यसकारण चाहे विदेशबाट आउने पर्यटक होस्, चाहे नेपालभित्रको पर्यटक होस्, उसले सुरक्षित यात्रा खोज्छ। हामीले पर्यटन प्रवर्धनको कुरा गर्दा त्यो सुरक्षा हामी दिन सकिरहेको छैन, हाम्रो जमर्को छ कि छैन, यो एउटा फन्डामेन्टल कुरो छ। अर्को बस्न र खाने व्यवस्था स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हुने गरी होटलहरू व्यवस्थापन। तेस्रो जीवनको सुरक्षा, त्यहाँ कुनै किसिमका चाहिँ चोरी चकारी, व्यभिचारी इत्यादि कुनै किसिमका चाहिँ गुन्डागर्दी हुन्छ। यी तीन चारवटा कुराहरूलाई चाहिँ हामीले जहिले पनि पर्यटन प्रवर्धनको कुरा गर्दाखेरि हामीले विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा अब अन्तिममा म के भन्छु भने अब प्रकृतिले दिएको मानवले बिगारेकोमा प्रकृतिले दिएको मानवले श्रृङ्गार गरेको भन्ने बनाउँ दोलखालाई। र दोलखालाई चाहिँ नेपालकै A1 district destination बनाउन सकिन्छ। म दोलखाको होइन, तर मलाई त्यति आइडिया, त्यति कुराकानी मैले बुझेको छु। किनभने मैले अघि नै भने त्यहाँ के छ होइन के छैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। र त्यो हामीले चाहिँ सिरानीमा सुन राखेर नुन खोज्न हिँडिरहेका छौँ र त्यसलाई हामीले चाहिँ मनन गर्नुपर्छ। र चाहिँ दोलखा भन्ने जिल्ला चाहिँ अति नै मनोरम, काठमाडौँबाट यति नजिकै, त्यहाँका मान्छे फेरि त्यहाँ चाहिँ कस्तो भने मैले देखेँ हिन्दू र बौद्ध धर्मको सङ्गम देखेँ मैले, दुइटैको एक किसिमको एउटा फाउन्डेसन देखेँ मैले, त्यो जग र एउटा त्यो समन्वय देखेँ, सद्भाव देखेँ र त्यहाँ चाहिँ के भनेदेखि त्यस्तो जिल्लालाई चाहिँ एउटा चाहिँ पवित्र भूमि, एउटा मनोरम भूमि, एउटा चाहिँ नेपालको गहना, देशकै अब यस्तो किसिमको चाहिँ जिल्लाको चाहिँ आज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। सबै राजनैतिक, सांस्कृतिक सबै क्षेत्रको व्यक्तित्वहरू यहाँहरूसँग चाहिँ मेरो भेटघाट बारम्बार भइरहेछ। म दोलखा गएर धेरै 70% चिन्छु, म बाहिरको मान्छे भए पनि म बारम्बार गइरहेको छु र चाहिँ मलाई आज आमन्त्रण गर्नुभयो, दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि पनि म आभार व्यक्त गर्दै धन्यवाद दिँदै सफलताको कामना गर्दछु, मिडियाको सफलताको कामना गर्दछु र चाहिँ भोलि हुने चाहिँ जुन पर्यटन वर्षको जुन कार्यक्रमहरू छ सबै सफलताको कामना गर्दछु र दोलखा जिल्ला चाहिँ भोलि गएर चाहिँ एउटा चाहिँ प्राकृतिक रूपले, सांस्कृतिक रूपले र चाहिँ एउटा पर्यटकीय रूपले, कृषिको हिसाबले, उद्योग धन्दाको हिसाबले फलोस् फुलोस्, म यही कामना गर्दछु। र मलाई चाहिँ आज आमन्त्रण पनि गर्नुभयो, विशिष्ट अतिथिको रूपमा मलाई चाहिँ सम्मान गर्नुभयो, सम्मान पत्र पनि मलाई दिनुभयो, म धन्य भएको छु। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। अब यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।